दर्शकवृन्द, हामी यतिखेर गंगादेव गाउँपालिकाको कार्यालयमा छौँ। हामीसँग यसै गाउँपालिकाका अध्यक्ष हरिबहादुर पुन हामीसँग हुनुहुन्छ। यो गाउँपालिका विभिन्न बेलामा विभिन्न समयमा बिबादको चुलीमा हामी भेट्ने गर्छौँ। यहाँ केही समस्याहरू पनि उब्जिने गर्छन्, यहाँ केही विवादहरू पनि चुलिने गर्छन्। यसका बावजुद पनि यहाँले आफ्नो सत्ता सञ्चालन गरिराख्नु भएको छ। सँगसँगै अहिले यतिखेर कोल्ड स्टोरको जुन घटना पनि हामी देखिरहेका छौँ, यसको सहजीकरणका लागि यहाँको भूमिका के कस्तो रहन्छ, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ भने केही सामाजिक सञ्जालमा उठेका विषयहरूमा पनि यहाँसँग हामी साक्षात्कार गर्ने जमर्को गरिरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आराम हो।
तपाईँ कार्यकालको लगभग अब 3 वर्ष क्रस गरेर 4मा पुग्दैछ। उस्तै पऱ्यो अब 2 वर्षको सेरोफेरोमा हामी छौँ अन्तिम कार्यकालको। कस्तो अनुभूति गर्नुभएको छ?
खै अहिलेसम्म अब ठिकै छ। जे होस् आफ्नो कार्यकालमा अब बाहिर जे जति टिका टिप्पणी उठे पनि अब जुन बाहिर जुन रूपले सामाजिक सञ्जालमा आएका छन् त्योभन्दा फरकै किसिमले चलेको छ।
हिजो सत्ता सञ्चालन गर्ने व्यक्तिहरूको विरुद्धमा तपाईँ पनि आफै उनीहरूको गतिविधिको विरुद्धमा तपाईँ पनि जानुभयो होला। अहिले तपाईँको सत्ता सञ्चालन गर्दै गर्दा, तपाईँले सत्ता सञ्चालन गर्दै गर्दा तपाईँको विरुद्धमा पनि गतिविधि भइरहेको देख्दा एउटा अनुभूति त हुन्छ होला पक्कै पनि।
म त्यसरी चाहिँ यो विरोध गर्ने प्रति म चाहिँ धेरै आपत्ति मान्दैन, किनभने यदि यो लोकतन्त्रको अभ्यास पनि हो र यसले चाहिँ यदि चाहिँ विरोधको प्रक्रिया भएन भनेपछि तानाशाही पनि बन्न सक्छ। त्यो कारणले पनि विरोध गर्ने साथीहरू बरु यथार्थ रूपमा गएर गर्दा राम्रो, बरु चाहिँ अलि झुट गरेर गर्छन् साथीहरू, आफै नै सिद्धिने हुन्। त्यो प्रक्रियाले जुन रूपले उहाँहरू चाहिँ झुट्टो भरम छरेर मेरो विरुद्धमा गइराखेका छन् त्यो चाहिँ आफै सिद्धिने जस्तो लाग्छ मलाई। आम जनतामा त्यस्तो खालको छैन, निराशा छैन अहिले।
गङ्गादेवलाई एउटा ट्रोलको विषय बनाइन्छ, कतै बाटाघाटाहरूको विषयमादेखि लिएर अन्य अन्य विषयमा यतिसम्म ट्रोल हुन्छ कि एउटा राष्ट्रिय न्युजसम्म बन्ने स्थिति हामी देखिरहेका छौँ। यस्तो समस्या किन आइरहेको छ? यो समस्याको वास्तविकता के हो खास?
यो समग्र रूपमा यो गङ्गादेवको मात्रै होइन, यो देशैभरिको समस्या पनि हो र अब यो मात्रै नभएर थुप्रै बाटाघाटाका कुराहरू अब यो बर्सातको बेला बढी चर्चामा आउनु होइन, अब सबै कुराहरू हामीले बुझ्नु पनि पर्छ। र म स्थानीय सरकारमा आइसकेपछि मैले भएका बाटाघाटाहरूलाई चाहिँ व्यवस्थित तरिकाले यसरी बनाउनुपर्छ, यो तरिकाले यसरी चाहिँ जानुपर्छ भनेर पहिलो कुरा त जस्तै वडाका बाटाहरू वडा अध्यक्षहरूलाई नै जिम्मेवारी दिएको हुन्छ। त्यो कारणले कतिपय कुराहरू नबुझेर वडा सम्बन्धित वडासँग समन्वय नगरेर म कहाँ पनि ठोकिन आएका हुन्छन्। त्यसलाई पनि मैले चाहिँ प्रष्ट रूपले भनिदिएको पनि छु। सम्बन्धित वडामा बजेट गएको छ, जहाँ समस्या पऱ्यो त्यो वडा अध्यक्षलाई नै भन्नु पऱ्यो भनेर मैले सबैलाई आग्रह पनि गरिराखेको छु। र अर्को कुरो सामान्य एउटा प्रक्रियागत ढङ्गले जाँदै गर्दाखेरि अब देशको परिस्थिति अनुसार जुन रूपले यो रोल्पामा विकास हुनुपर्थ्यो त्यसैमा पनि यो गङ्गादेवमा विकास हुनुपर्थ्यो, त्यो अलि नहुन सकेको अनुभूति जनतामा पनि परेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ तितो सत्य मान्नु पनि पर्छ। के कारणले पर्यो भन्दाखेरि धेरै कुराहरूमा असहजता वातावरण बनेको छ। किनभने पहिलेको जनप्रतिनिधिले लथालिङ्ग गर्दै गर्दाखेरि हामीलाई चाहिँ त्यो लथालिङ्ग भएको पालिकालाई चाहिँ एउटा लिकमा ल्याउँदै गर्दाखेरि पनि अलिकता जटिलता लाग्यो मलाई। दुई कार्यकालको बजेटमा चाहिँ अलिकता मैले चाहिँ आफूले महसुस गरेको पनि, किनभने कतै न कतैबाट अब बडो अप्ठ्यारो लाग्यो। तर अहिले तेस्रो कार्यकाल आउँदै गर्दाखेरि तेस्रो कार्यकालमा जे होस् केही कामहरू भएका पनि छन्, हैन। विकास निर्माणका कामहरू, भौतिक निर्माण संरचनाहरू बनेका छन्, विद्यालयका भवनहरू बनेका छन्, अनि वडा कार्यालयका भवनहरू बनेका छन्, स्वास्थ्य कार्यालयहरू बनेका छन्। सबै कुराहरूमा हामीले चाहिँ पारदर्शी बनाएका छौँ। र अन्य कुराहरू पनि जस्तै बाटोको कुरालाई लिएर म स्थानीय सरकारमा आइसकेपछि नै यो विशेष गरी हाम्रो बजारीकरण तुलसीपुर र हाम्रो पालिकाको एउटा खालको हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले कार्यपालिकाबाट पनि निर्णय गरेर अगाडि बढाएको थिएँ। त्यो एजेन्डालाई चाहिँ हाम्रो दिल्ली चौधरी मुख्यमन्त्री भइसकेपछि निगालपानी झ्यामसम्मको बाटो चाहिँ कालोपत्रेको काम तीव्र गतिले सुरु भएको छ। अब यसलाई चाहिँ कतिपयले सामाजिक सञ्जालमा राखेका छन्, त्यहाँ निर्माण गर्दाखेरि बाटो हिलम्मे छ, त्यो सबैले बुझ्नु पनि पर्छ। र आम जनताले भोलि अब 2 वर्षपछि चाहिँ हामी पिच बाटोमा गुड्छौँ भन्न भनेर त्यसरी चाहिँ बुझिदिनु पर्ला। किनभने त्यो सामाजिक सञ्जालमा हालेर अनावश्यक रूपमा उ गरेर यो बाटो बन्ने होइन। किनभने समग्र रूपमा अहिले तीव्र गतिले काम भएको छ। म बेला बेला त्यो कन्ट्याक्टसँग पनि फोन गरिराखेको हुन्छु, दाइ म तपाईँकै कार्यकालमै यो बाटो झ्यामसम्म पिच गराएर छोड्छु भन्न भनेर भनेको छ। अनि रह्यो झ्यामदेखि तल मरटसम्म आउनेलाई हामीले चाहिँ सङ्घ र प्रदेशको अथवा प्रदेश सङ्घीय बजेट चाहिँ अगाडि हुने लग्न पनि सकिन्थ्यो होला, तर त्यो बिचको बाटो पनि किन छोड्ने त भन्न भनेर सङ्घीय कार्यक्रम परेका सडकबाट परेका कार्यक्रमहरू हुन त अगाडि पनि शीर्षक खुलाएको छ, मैले पछाडि नै काम गर्दा राम्रो होला भन्न भनेर त्यहाँसम्म मरटसम्मको फेरि चाहिँ हामीले पिचको प्लानमै लग्नको लागि अब सडकसँग राम्रोसँग गरेर त्यहाँ नाला होम पाइपहरू बनिराखेका पनि छन् र अब बाटो चाहिँ जे होस् सम्भवतः झ्यामसम्म बाटो पिच हुँदै गर्दाखेरि अनि तल मरटसम्म ल्याउनलाई पनि कुनै गाह्रो हुने छैन। हामी चाहिँ अन्तिम वर्षको बजेटले त्यसलाई सम्भवतः यदि झ्यामसम्म पिच भइयो भने यदि स्थानीय सरकार अथवा सङ्घीय सरकारसँग आग्रह गरेर भए पनि मरटसम्म हामीले लिने प्लान गर्नेछौँ। र अर्को त्यो मरटदेखि यता पाइ फेरि हाम्रो मदन राजमार्गको प्रोजेक्टरले छोएको हुनाले उसले चाहिँ यथाशीघ्र काम गर्नको लागि चाहिँ अब यो दसैँ तिहार लगत्तै उसँग पनि कुरा भइराखेको छ। यो प्रोजेक्टरलाई पनि अलि छिटो र छरितो काम गर्नलाई सहजता होला भन्ने कुरा पहल कदमी गरेको छु। र अन्य कुराहरू र बढी जटिलता आएको यो सुगोराल खोलाको पुलको कुरामा अलि सामाजिक सञ्जालमा पुरा व्यापक भाइरल बनेको छ, हैन।
दुई दुई पटक भएको हामीले
मैले के आग्रह गर्छु भने समग्र रूपमा पहिला हामी रोल्पालीहरूले थुप्रै कुराहरूमा कुर्बानी गऱ्यौँ अथवा जेसुकै गऱ्यौँ, जे जुनसुकै बहानामा चाहिँ कथित जनयुद्धको नाममा होस् चाहे सशस्त्र युद्धको नाममा होस् चाहे जोसुकै नाममा भए पनि हामीले शान्ति सम्झौतापछि रोल्पाली जनताले थुप्रै आशा गरेको थियो। त्यो आशामा पक्कै पनि आशा गरे अनुसार काम भएन। मलाई लाग्छ थुप्रै पटक वर्षमानजी अर्थमन्त्री हुँदै ठुला ठुला मन्त्रीको जिम्मा पनि लिनुभयो। उहाँ भर्खरै म निर्वाचित हुन बित्तिकै उहाँ नै अर्थमन्त्री हुनुभयो। भइसकेपछि यो सुगोरालको पुलको कार्यक्रम कस्तो किसिमले हाल्नुभयो भने एउटा बजेट त राख्नु एउटा शीर्षकबाटै राख्नु पर्थ्यो होला लाग्छ मलाई। मैले पछि बुझ्दै गर्दाखेरि उहाँले प्रदेश यो सडक पूर्वाधारमा चाहिँ 1 करोड 70 लाख राख्नुभएको रहेछ।
अनि सडकबाट केन्द्रीय सडकको घोराई अथवा प्युठान डिभिजन कार्यालयमा 50 लाखको कार्यक्रम रहेछ। भइसकेपछि मैले चाहिँ यसलाई चाहिँ यथाशीघ्र काम गर्नु पर्यो भनेर मैले एउटा खालको प्लान गरेर मैले चाहिँ उहाँहरूलाई सम्पर्क पनि गरेँ। गरिसकेपछि उहाँहरूले एउटा प्रक्रियामा उहाँहरूले चाहिँ मानिदिनु भएन। नमानिसकेपछि मैले भन्नु भने ल ठिकै छ त, तपाईँहरूले चाहिँ यदि अब दुई स्पान बनाउँदाखेरि त अब त्यो 1 करोड 70 लाखले बन्दैन, एकै स्पान हो भनेपछि बन्छ भन्न भनेर मैले धेरै आग्रह पनि गरेँ। उहाँहरूले फेरि उहाँ सम्बन्धित अफिसको मान्छे नआएर त्यहाँ एक स्पानले कति हुन्छ त भन्न भनेर मलाई चाहिँ नाप्न पनि लगाउनु भयो। पछि मैले नापेर 25 मिटर बनेपछि लगभग खोलो लगभग थामिने जस्तो मानिसकेपछि मैले त्यही ढङ्गले सल्लाह पनि दिएँ। दिइसकेपछि अन्तिममा उहाँहरूले डिपिआर रिपोर्ट खोज्नुभयो। डिपिआर रिपोर्ट त पहिलोको स्थानीय सरकारले नबनाएको, अनि पछि फेरि चाहिँ डिपिआरको फाइलको कारणले गर्दा भन्दा रोकियो, थिएन।
तत्कालै बनाउन सम्भव थिएन टिपिआर,
अनि तत्कालीन बनाउँदा पनि नबन्ने। त्यहाँदेखि पछि मैले तत्कालीन फेरि सडक पूर्वाधार रोल्पाको हाकिमसँग सम्पर्क गरेर डिपिआर फाइल बनाउन लगाएँ। लगाइसकेपछि अहिले यो आर्थिक वर्षको बजेटबाट सङ्घीय सरकारले यो खोलालाई व्यवस्थापन गर्नको लागि 2 करोड बजेट छुट्याएको छ।
छुट्याएको छ।
पुल अब क्रमागत बजेट हो।
क्रमागत बजेट हो।
क्रमागत बजेटले अब अहिले कतिसम्म हुन सक्छ, म पनि अब 1-2 दिनमै फेरि यही खोलाको पुलको लागि र एक दुईवटा अरू कार्यक्रम छन् त्यो मन्त्रालयमा पुग्नु पनि पर्ने भएको छ। किनभने अब त्यसलाई अब विशेष गरी अलि ध्यान नदिने हो भने त्यति ऊ नहोला होइन।
समय कति लाग्ने देखिन्छ?
अब समय र परिस्थिति अनुसार चल्न पनि जान्नुपर्छ। अब मान्छेलाई अब कस्तो लाग्छ भने अब सामाजिक सञ्जालमा अब भाइरल बनाउनु, अब यसले एउटा खालको अब भाइरल बनाएकोमा मलाई आपत्ति पनि छैन फेरि होइन। म त मलाई धेरैले जोडिरहेको हुन्छन्।
तर तपाईँलाई धेरैले जोडिरहेको हुन्छ नि यो विषयमा।
अब जोड्दै गर्दाखेरि त्यसले मलाई पनि टेवा पुर्याएको छ, मलाई सशक्त बनाएको छ नि त। किन सामाजिक सञ्जालमा आउनु भन्न भनेको त राम्रो हो नि त होइन। मान्छेले मलाई जतिले गाली गर्छन् नि त्यो आशीर्वाद दिएको हो, म त्यसरी सम्झिन्छु। उहाँहरूले मलाई आशीर्वाद दिनुभएको होइन, उहाँहरूले मलाई सशक्त बनाउन खोज्नु भएको होइन। मेरो कार्यकालमा कम्तीमा पुल बनाओस् भन्न भनेर उहाँहरूको पनि चाहना रहेछ होइन। त्यो कारणले म मेरो कार्यकालमा म बनाउँछु पनि फेरि होइन, किनभने नहुने कामलाई म बोल्दैन फेरि, यो कुरा क्लियर हो।
तपाईँ बनाउँदै पनि हुनुहुन्छ अब।
त्यो कारणले अब म त्यसरी चाहिँ यो गरौँला। र अब रह्यो अब आज हिजो मात्रै एउटा वार्ड नम्बर 3 को कोल्ड स्टोरको बारेमा पुरो चर्चामा आयो है। यो कोल्ड स्टोरको बारेमा के भयो हो भन्दाखेरि म निर्वाचित हुन बित्तिकै पहिलाको जननिर्वाचित मलाई लाग्छ 75 या 76 सालमा यो काम सुरु भएको रहेछ, 77देखि काम सुरु भएको रहेछ।
77देखि।
त्यतिखेरको जननिर्वाचित सरकारले 12 लाख समथिङ बजेट पालिकाबाट पनि दिएको रहेछ है।
हजुर।
दिइसकेपछि प्रदेशको बजेट पनि र पालिकाको बजेट पनि डुप्लिकेसन भयो होइन।
ए ए।
अब डुप्लिकेसन भइसकेपछि त्यो बजेटको महालेखाको प्रतिवेदन अनुसार बेरोजी टिपिहाल्यो, असुल उफर नै टिप्यो। टिपिसकेपछि म निर्वाचित भएर यो कुर्सीमा आउन बित्तिकै मैले चाहिँ यो पालिकाको समग्र बेरोजीको कति छ के छ भन्न भनेर हेर्दै गर्दाखेरि त्यो बेरोजीको ऊ देखेँ। देखिसकेपछि उहाँहरू आउनुभएको थियो। भनेपछि मैले भन्नु भने ल मैले सहजीकरण गरौँला, तर यो तिमीहरूले डुप्लिकेसन गरेछौ, यो त नगर्नु पर्थ्यो होइन, कानुनले त यो त दिँदैन त, यो पैसा तिमीहरूले असुल उफर टिपेको छ, अब यो पैसा जम्मा गर्नै पर्छ है, राजस्व खातामा जम्मा गरेपछि बल्ल चाहिँ तिमीहरूलाई पनि सहज होला भन्न भनेर कुरा राखेको पनि थिएँ। अनि उहाँहरूले मान्नु भएन। नमानिसकेपछि पछि चाहिँ अब यहाँ कुरा राख्दाखेरि बेरोजीतिर आउँछ भन्न भनेर उहाँहरू चाहिँ बाहिर बाहिर यो गर्नुभयो होइन, अब परदेशतिर धाउनु भएको छ, कता कता धाउनु भएको छ। अब अहिले आएर एक्कासी आएर सामान निकालेर लैजानलाई त राज्यको पैसा हो, राज्यको एउटा लगानी हो, त्यत्तिकै त गाह्रो होला भन्न भनेर मलाई मात्रै हिजो साँझ मात्रै एक दुई ठाउँबाट फोन आउन बित्तिकै मैले चाहिँ जिल्ला प्रशासन सिडिओसँग पनि समन्वय गरेँ, अनि जिल्लाको डिएसपीसँग पनि समन्वय गरेँ, अनि प्रहरीसँग समन्वय गरेर तत्कालीन त्यो सामान नलग्ने र हामी चाहिँ अलि छलफल गरेर नै त्यसको प्रक्रियालाई चाहिँ कहाँनिर अड्केको छ त होइन। यदि समितिको कमी कमजोरी छ भनेपछि कानुनी प्रक्रिया अनुसार अब समितिलाई पनि कारबाही गर्नु पर्यो होइन। सम्बन्धित निकाय प्रदेश मन्त्रालयले यदि भुक्तानी दिएको छैन भनेपछि प्रदेश मन्त्रालयले भुक्तानी नदिनुको कारण के हो, त्यसको मुख्य कुरा उ गर्नुको लागि मैले चाहिँ उहाँहरूलाई आज बोलाएर छलफल गराएर प्रदेशमा जाने आइतबार गएर अब समितिको टिम र त्यो सामान दिने कम्पनी दुवै तिनै थरी गएर स्थानीय सरकार र समिति र सामान दिने कम्पनी गएर मन्त्रालयमा छलफल गर्ने गरी मन्त्रालयको सचिवसँग पनि कुरा भएको छ।
के के छलफल गर्नुभयो? हजुर,
त्यसरी चाहिँ ऊ होला।
खास समस्या के रहेछ भुक्तानी नहुनुमा तपाईँले बुझ्नुभयो?
खास समस्या भुक्तानी नहुनुमा मैले बुझेको प्रदेश सचिवसँग त्यो सामानको के वारेन्टी भन्छ कि ग्यारेन्टी भन्छ, त्यसको सुनिश्चितताको गुणस्तर सुनिश्चितता नभएको डकुमेन्ट बनाएको हुनाले चाहिँ रोकिएको हो भन्ने कुरा बुझेँ मैले।
सुनिश्चितता, गुणस्तर सुनिश्चितता नभएको। त्यति कुराले चाहिँ 4-5 वर्षसम्म चाहिँ भुक्तानी रोकिनुपर्ने अवस्था आयो।
अनि अब त्यो कुराले अब 4-5 वर्षसम्म रोकेर अब अहिले आएर सामान उठाउनु भन्न भनेको त्यो सामान ल्याउने उसको पनि मूर्खता नै हो होइन। अब प्रदेशले पनि यति लामो समयसम्म नरोक्नु पर्थ्यो।
भुक्तानी हुने सम्भावना छ त अब?
अब त्यसको सहजीकरण गरेर अब के गरेर हुन्छ, अब आम उपभोक्तालाई पनि दुःख दिनु भएन होइन। अब भुक्तानीको प्रक्रिया सहजीकरण गरेर अब कानुनी प्रक्रिया जानुभन्दा पनि अब के गर्दा सहजता हुन्छ।
तपाईँलाई यही विषयमा लागेको एउटा आरोप, स्थानीय सरकारले कोल्ड स्टोरलाई संरक्षण गर्न सकेन, आएको बजेट प्रदेशबाट आएको 20 लाख समथिङको बजेट पनि सहजीकरण नगरेर फ्रिज गर्यो, यावत कुराहरूको चाहिँ आरोप आइरहेको छ।
अब यदि
संरक्षणमा तपाईँको भूमिका चाहिँ शून्य रह्यो भन्ने छ, के छ तपाईँको यस विषयमा?
त्यो कुरा चाहिँ अब बाहिर गर्छन् होला होइन। अब संरक्षणमा स्थानीय सरकारले प्रदेशले बनाएको संरचनालाई चाहिँ प्रदेशले फाइनल गरेर बुझाउनु पर्यो नि त होइन।
तपाईँहरू बिचमा पनि एउटा कागज सम्झौता पत्र छ भन्ने हामीले सुनेका छौँ। प्रदेश र तपाईँहरू बिचमा चाहिँ अब स्थानीय सरकारले नै जिम्मा लिने भनेर चाहिँ एउटा कागज पनि भएको छ।
होइन होइन त्यो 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 त्यसरी भए होइन। पहिले फाइनल काम फाइनल हुनु पर्यो। फाइनल भइसकेपछि या त्यहाँको समुदायले लिने या स्थानीयले ल्याउने, त्यसको त प्रक्रिया नै छुट्टै हो नि त। पहिला कामै फाइनल नभएपछि अनि कसले जिम्मा लिने त? पहिला त प्रदेशले जुन निकायले काम गराएको त्यो काम गराउनेले आम उपभोक्ताबाट जिम्मा लिनु पर्यो, यो काम सम्पन्न भयो है भन्न भनेर। अनि उसले फेरि हस्तान्तरण गर्नु पर्यो उपभोक्तालाई गर्ने कि अनि स्थानीय सरकारलाई, त्यो प्रक्रिया हो होइन।
त्यहाँ ट्रान्समिटरहरू पनि लगिएछन्, त्यसपछि टिओडी पनि लगिएछन्। यस्तो अवस्था हुँदैसम्म तपाईँलाई के थाहा भएन?
त्यो सम्बन्धित उपभोक्ता समितिको अध्यक्षले नै थाहा पाउने हो त्यो विषयमा होइन।
तपाईँलाई जानकारी आएन?
हामीलाई जानकारी पनि छैन र अब त्यहाँभित्रको सामान पुग्या छ कि छैन कि त्यो सम्पन्न गर्नुपर्छ कि पर्दैन भन्न भने त्यो प्रदेश मन्त्रालयको सम्झौता र त्यो समितिको अध्यक्षले जवाब दिन्छन् त्यो विषयमा।
के हुन्छ अब त्यो? यसमा तपाईँको भूमिका सहजीकरणका लागि रहन्छ नै।
मेरो भूमिका सहजीकरण, यो मनपर्दी सामान उठाउनलाई कारबाही हुनुपर्छ कि पर्दैन अथवा यो सामान त्यहाँ हुनुपर्छ कि पर्दैन भन्ने कुरामा विषयलाई लिएर त म मन्त्रालयमा जान लागेको छु।
जस्तो त्यहाँ चाहिँ हामीले बुझ्दै गर्दाखेरि सामानमा गुणस्तरताको सुनिश्चितता नभएको, मतलब गुणस्तरताको सुनिश्चित नभइसकेपछि गुणस्तर हिँड्नै जस्तो देखियो भनेपछि यदि मन्त्रालयबाट कुनै त्यस्तो खालको चेष्टा भएन, समाधान गर्ने उपाय रोजिएन भने अब ठेकेदार पनि डुब्ने कुरा भएन, ठेकेदारले आफ्नो सामान लिन पाउने हो।
खै त्यो मन्त्रालयले जान्ने हो होइन। अब अहिलेसम्मको नर्म्स अनुसार त अब निर्माण कम्पनीले काम गर्ने अनि गएर त्यो भुक्तानी पाएन भनेर सामान उठाएको त यो पहिलो रेकर्ड नै थाहा बुझाएको छु मैले होइन। नत्र भने अब यो नेपालमा त यस्तो त हुँदैन थियो होला जस्तो लाग्छ है। किनभने उसलाई त्यत्तिकै सामान हाल्न त लगाइया होइन नि त, अब प्रक्रिया छ होइन। अब फेरि पत्रिकामा शुद्ध आया रहेछ होइन, अघि पत्रिका पनि देखाउँथ्यो साथीले, टेन्डर पालिकाबाटै भए रहेछ होइन।
टेन्डर आह्वान भएको पालिकाबाटै भएको भन्ने भयो।
अब एउटा प्रक्रिया त छ त होइन। हो, उसले राज्यले भुक्तानी दिएन भनेपछि राज्यलाई कानुनी प्रक्रिया अनुसार प्रक्रियागत ढङ्गले टेकेर उसको आफ्नो डकुमेन्ट क्लियर बनाएर उसले दाबी गर्ने ठाउँमा त मुद्दा मामिला अथवा के गर्ने भन्ने कुरा उसले जान्ने कुरा हो कि। त्यो सामान म बोकेर लैजान्छु अनि त्यो त अर्थहीन हो, त्यो कानुनभन्दा माथिका कुरा हुन्। त्यसले चाहिँ
अब म यहाँ तपाईँलाई अलिकति यो पालिकाको परिफेरीमा तपाईँलाई लागेका केही कुराहरू आरोपको विषयमा म अलिकति प्रश्न गर्न चाहन्छु। बजेट विनियोजनको सवालमा समानुपातिक ढङ्गले वडाहरूमा तपाईँले बजेट विनियोजन भएन भन्ने छ। जस्तो तपाईँका फेभरका वडाहरूमा अलिक बढी चाहिँ बजेट विनियोजन भयो, अन्य वडामा भएन भन्ने छ। यो विषयमा के छ?
त्यो विषयमा त यस्तो हो नि, अब जस्तै मेरो फेभरका वडाहरूमा बजेट बढी भयो अनि अन्य वडामा बजेट कम भयो भन्ने कुरा त त्यहाँ आम उसले हेर्नु पऱ्यो नि त। जस्तै गएको बजेट ल ल तपाईँ म यहीँ 3 नम्बर वडा अध्यक्ष यहीँ मेरै अगाडि हुनुहुन्छ होइन, 3 नम्बरमा पनि थुप्रै बजेटहरू गयो, तर कार्यान्वयनको बाटो हुँदैन।
त्यस्तो देखिन्छ भने जस्तो मानव
किन हुँदैन त? बजेट किन फ्रिज जान्छन् त? अब कार्यान्वयनको बाटोलाई बलियो गराउने ठाउँमा बजेट गएको पनि अब राम्रो हुन्छ होइन। अब जस्तै मैले अब समग्र रूपमा भन्नै पर्दा 6 नम्बरमा पनि अस्ति एउटा टोलमा म पुगेको थिएँ, त्यहाँ कुरा उठिसकेपछि मैले उदाहरण दिएँ उहाँहरूलाई, ल यहाँनिर 10 लाख फ्रिज गयो, कसले हाल्यो त? स्थानीय सरकारले नहालेर अनि कसले हालेको बजेट फ्रिज गयो त? त्यहाँनिरबाट 22 लाख रुपियाँ फ्रिज फाल्नुभयो, अलि तलतिर जाँदाखेरि 7 लाख रुपियाँ फ्रिज फाल्नुभयो, यो बजेट आएको होइन। कार्यान्वयनको पाटोलाई चाहिँ चुस्त र दुरुस्त बनाउनुपर्छ होइन। अब 2-4 लाख 1-2 लाख तलमाथि होला, त्यो एउटा पाटो रह्यो, तर साह्रै लास्टै त्यसरी चाहिँ बजेट विनियोजनमा अब पेलेर उ त गराए त छैन मैले। त्यो त सबै वडा अध्यक्षहरूको राय सल्लाह अनुसार नै गरेको छु होइन। अब यो चाहिँ वाहिगत अब कुराहरूमा सत्य तथ्यलाई टेकेर उ गर्दा उपयुक्त हुन्छ, असत्यको गरेर अब राम्रो पनि हुँदैन क्या।
यो नि अध्यक्षज्यू,
अब होइन, अब प्रदेश सङ्घीय बजेट, प्रदेशका बजेट अब थुप्रै आएछन् त होइन।
जस्तो यो गंगादेव गाउँपालिका
अब अहिले ल कसको कारणले आयो, के कारणले आयो, जस्तै कहीँ न कहीँबाट त बजेट त आएको छ त, त्यसलाई कार्यान्वयनको पाटो चाहिँ बलियो गराउनु पऱ्यो होइन। कार्यान्वयनको बाटो बलियो गराएपछि अनि त्यो नै परिपक्व हुने हो। अब एउटा कार्यक्रम परेको छ, अब त्यही कोल्ड स्टोरकै कुरा गरौँ न, जस्तै कोल्ड स्टोरकै कुरा गर्ने हो भने त्यहाँको उपभोक्ता समिति राम्रो हुन्थ्यो, स्वच्छ हुन्थ्यो भनेपछि आजसम्म त त्यो कोल्ड स्टोर त निर्माण भएर सम्पन्न भएर आम उपभोक्ताले प्रयोगमा लिएर सक्थ्यो होला नि त। त्यहाँनिर पनि केही न केही गडबडी छ होइन। अब लाग्छ फेरि कसलाई, फेरि स्थानीय सरकारलाई। त्यहाँ स्थानीय सरकारको त हात त छैन त होइन। स्थानीय सरकारले त त्यहाँ काम गर्नु पर्यो, राम्रो काम गर, क्वालिटीको काम गर भनेर हामीले निर्देशन दिने हो होइन। त्यो निर्देशनलाई सुनवाई पनि छैन होइन। त्यो भावनाले थुप्रै कुराहरू अब यस्ता झिनामसिना कुराले अब जस्तै समग्र रूपमा म निर्वाचित भएदेखि सबै वडामा समानुपातिक ढङ्गले बजेट गएको छ।
अर्को एउटा प्रश्न छ, गंगादेव गाउँपालिका कृषि उत्पादन क्षेत्रको हिसाबले अत्यन्तै एउटा राम्रो क्षेत्र हो, तर यहाँ चाहिँ किसानहरूको उत्पादनलाई चाहिँ बजारीकरण गर्ने सवालमा सबैभन्दा चुनौतीको विषय बाटोको विषय छ।
कहीँ कतै
यो बाटोलाई बर्खाभरि सहज रूपमा चाहिँ सुचारू गर्ने उपाय केही छैन तपाईँसँग?
अब यो बाटोलाई यस्तो हो, अब जस्तै मैले अघि नै पनि भन्नु भने गएको वर्षभन्दा अहिले यो वर्षमा अलि बढी यो भयो।
किनभने गएको वर्ष यति समस्या थिएन। अब यो वर्षमा के हो भने थुप्रै स्तर उन्नततिर अब कार्यक्रम पनि राखियो, स्तर उन्नत पनि भयो बाटाहरू होइन। स्तर उन्नत हुँदै गर्दाखेरि कटिङ हुन्छ अथवा वाल लाग्छ, अनि त्यो नयाँ माटो हुन्छ, अनि त्यो नयाँ माटोमा पानी पर्छ, पानी परिसकेपछि गाडी चढ्दैन होइन। अनि बर्सातको बेलामा गाडी चढ्दैनन् त अब दैव, अब कस्तो कस्तो राजमार्ग हाइवे पुलै सुद्धा उठाएर लग्गल्छ भने त्यसको जिम्मा कसैले लिएको हुन्छ र? हुँदैन नि। अब त्यो कारणले मलाई लाग्छ समग्र रूपमा यो पालिकाभरिको म आउन बित्तिकै बाटाघाटाहरू धेरै कुराहरूमा वडा स्तरदेखि लिएर टोल टोलमा जे होस् सहजतै रूपमा पुगेका छन्। पहिला यति यहीँ पालिकासम्म आउन पनि गाह्रो थियो। त्यो भावनाले अब अहिले त अब मैले अघि नै पनि भन्न भने निगालपानी झ्यामको पिचको प्लानको कारणले गर्दा भन्दा पनि अलि बाटो जटिल छ होइन। पछाडितिर झ्यामदेखि पछाडितिर निर्माण तीव्र गतिले भएको छ होइन। अब के बर्खामा काम रोक भन्न भनेर पनि हामी पछि पर्ने होइन। अब काम रोक्न त बन्दैन कम्पनीलाई होइन, उसले त जति सक्यो छिटो छरितो हामीलाई 1-1.5 वर्षमै त्यो बाटो पिच गरेर दिएपछि हामीलाई राम्रो होला नि त। त्यो ढङ्गले हामीले नसोच्ने कि अब सकारात्मक ढङ्गले हामीले सोच्नु पर्यो। यो नकारात्मक बाटोतिर अब यो भएन ऊ भएन भन्न भनेर बोल्नु त्यो अर्थहीनका कुराहरू हुन् होइन।
शिक्षा क्षेत्रलाई परिमार्जन गर्नका लागि एउटा तपाईँ ठुलो अठोट लिनुभएको थियो, तर तपाईँ ब्याक हुनुभयो नि होइन? जस्तो विद्यालय मर्जका कुराहरू थिए, त्यसपछि व्यवस्थापनका कुराहरू थिए।
अब यो धेरै व्यवस्थापनदेखि लिएर अब धेरै कुराहरू यो जटिलता छ होइन। अब यसलाई चाहिँ बडो गम्भीरतापूर्वक ल्याउनुपर्छ होइन। अब त्यो केही सुधारहरू त भए, केही गर्न सकिएन। अब केही मर्जका नीतिहरू पनि सुरु गर्ने प्लान त हो, तर गर्दा गर्दा अब कता कता अब अलिकता कतै न कतैबाट फेरि एउटा खालको आयो भनेपछि अलि निराशा पनि हुँदो रहेछ कि। त्यो कारणले पनि अब अलिअलि अलिअलि अब बाहिर अब कुरा आउँछन्, इस्यु बनाउँछन् होइन।
तपाईँलाई कसले रोक्यो, केले के कुराले चाहिँ छेक्यो यो काम गर्नेमा?
अब त्यसले पनि एउटा खालको ऊ बनाउने भयो।
त्यसको मतलब फेरि चुनावमा लड्ने, त्यसको लागि बाधा हुन्छ भन्ने नै भयो कि?
अब त्यसले त अब मलाई अब त्यति हुँदैन होइन। अब म अब मेरो स्वविवेकका कुरा हुन् होइन। अब जस्तै म चुनाव दोहोरिने कि नदोहोरिने कि होइन, अब दोहोरिनलाई के गर्ने भन्ने कुरा अब त्यो म नदोहोरिए पनि मेरो पार्टी अथवा म आफ्नो व्यक्तिगत उसलाई त मेरो लागि त म मरन्जीसम्म मेरो नाम रहोस् नि त होइन। फलानाले यो गरेको थियो है भन्न भनेर मलाई यतिसम्म गौरव छ कि मैले अनावश्यक रूपमा कसैले मलाई अब अनावश्यक रूपमा लगाउँछ, आरोप लगाउँछ, त्यो आफै सिद्धिने हो होइन। अहिलेसम्मको इतिहासमा अहिलेसम्म मसँग लागेका मान्छेहरू चाहिँ सिद्धिया पनि छन्। फेरि मैले त्यो अनावश्यक रूपमा म बोल्दा पनि बोल्दैन, मसँग जसले जोरी खोज्यो त्यो चाहिँ कहीँ न कहीँबाट ऊ माइनस भएकै छ। तर
तपाईँले एउटा भाषा बोल्नु भएको थियो, सामाजिक सञ्जालमा निकै चर्चा पनि बन्यो, म मेरो कार्यकालमा बेरोजगार कुनै पनि हालतमा हुनेवाला छैन, यदि भयो भने म झुन्डेर मर्छु नि भन्नुभएको थियो कि।
नै अब यस्तो हो, अब जस्तै नीतिगत रूपमा मैले तपाईँहरूलाई भन्न भनेको के हो भने मैले त्यो घोप्टे ओह्रालको स्कुलमै बोलेको थिएँ, व्यक्तिगत बेरोजी भन्न भनेको हो।
फेरि दोहोरी दोहोरी ए व्यक्तिगत बेरोजी भन्नुभएको।
तपाईँहरूले राम्रोसँग त्योलाई राम्रोसँग गहन रूपले बुझ्नु पनि पऱ्यो के, व्यक्तिगत होइन। सैद्धान्तिक बेरोजी त कसले यो देशैभरि कसैले थाम्न सकेको छ र? छैन नि। तर व्यक्तिको नाममा, मेरो नाममा, हरिबहादुर पुनको नाममा मैले कहीँ कतै सरकारको पैसा अपचलन गरेको न, चाहे मेरो पालामा मैले चाहिँ त्यो भन्नु भनेको।
तपाईँको नाममा भन्नुभयो। ए ए यस्तो खालको समस्या विगतको सरकारमा त्यस्तो देखिन्छ?
अब विगतको सरकारमा त छ त, सामाजिक सञ्जालमा भएछ त, व्यक्तिगत नाममै किटाएरै हालिदिएको छ।
व्यक्तिका नाममै, व्यक्तिका नाममै। ए
तपाईँकै 3 नम्बर वडाको अध्यक्षको नाममा होला, पालिका अध्यक्ष उपाध्यक्षको नाममा छन्, थुप्रै छन् नि, कार्यपालिका सदस्यको नाममा छ। भनेपछि त्यो कुरालाई चाहिँ मैले इङ्गित गरेर मैले भन्न भनेको हुँ कि म स्थानीय सरकारमा आएपछि म मात्रै नभएर मेरो टिमलाई मैले चाहिँ यो हुन दिने छैन भन्न भनेर मैले बोलेको हो होइन। अब अनावश्यक रूपमा अब मान्छेले एउटा खालको बेले लगाउँछन् होइन, अब त्यो कुतर्क हो क्या। अब कुतर्कसँग त केही गर्न सकिन्छ र होइन। बेरोजी अब जस्तै हरेक कुराले यो गर्ने कुराहरूमा अब समग्र रूपमा मलाई त लाग्छ यो देशमा यो विशेष गरी यो पालिकामा बनाउनु छ भनेपछि सत्यता बोलौँ है, असत्यको भुइँ चरेर यो पालिकाको बदनाम मात्रै गराउने काम चाहिँ यो बढी भएको छ। यो चाहिँ म आए पनि म नभए पनि म मेरो कार्यकाल भोलि सिद्धिए पनि फेरि यही ऊ रहने हो होइन। अब भोलि अब
तपाईँ कार्यकालको अध्यक्ष हुँदै गर्दा यस्ता बदनाम बनाउने तत्त्वहरूलाई नियन्त्रण गर्ने कुनै तपाईँले के आधार देख्नु भएन?
होइन म त्यो गर्दैन, किन गर्ने होइन, उनीहरू आफै सिद्धिने हुन् होइन, भोलि आफै सिद्धिने हो नि त है। उनीहरूसँग मैले जोरी खोजेर यो किचरमा खुट्टा टेकेर छिटा त आफ्नै आङमा आउँछ नि त। हो, त्यस्तो गतिविधि हामी गर्दैनौँ, किनभने यो लोकतन्त्र हो। लोकतन्त्रमा जसलाई भए नि हो सत्यता बोल्न सिक्नुपर्छ, मेरो मान्यता त्यो हो। असत्य बोलेर त अब त्यो बोलीको तुकै नभएको समाचार बनाएर त्यो भाइरल बनाएर कसले के गर्छ। हिजो सर्दै हाम्रा यो देशको यो राष्ट्रको नेता गिरिजाप्रसाद कोइरालाको देशैभरि पुतला जलाउँथे, दिनदिनै यति पनि पुतला जलाउँथ्यो त आखिरी मर्दाखेरि भुइँको तिघ्रा समाएर घाट तर्नु पर्यो होइन। राजनेता त त्यस्तो हो नि त, हामीलाई त त्यति फिलिङ पनि हुँदैन कसले के बोल्छ कसले के बोल्छ। आउनु पऱ्यो नि फेस टु फेस, अगाडि आउनु पऱ्यो है, अगाडि आएर फेस गर्नु पऱ्यो। ल मेरो कमजोरी केही छ भने ल हरिपुनले म स्थानीय सरकार भएपछि मैले केही कमी कमजोरी गरेको छु भने आम नागरिकलाई मैले भन्न भन्छु मेरो अगाडि आएर भन्नुहोस्, कमजोरी औँल्याइदिनुहोस्, त्यहाँदेखि नै म के गर्नुपर्छ मैले जाने हामीलाई, नत्र भने
अहिले युवा पङ्क्तिमा एउटा निराशा पनि छ, विशेष गरी पहिलो कार्यकालको सरकार त्यसपछि दोस्रो कार्यकालको सरकारबाट त्यति सन्तुष्टि भएको हामी देख्दैनौँ। अहिले चाहिँ विभिन्न स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा युवाहरू पनि त्यता गोलबन्द भइरहेको अथवा युवा पङ्क्तिलाई नै अलिकति अब नेतृत्व सुम्पिनुपर्छ भन्ने खालको एउटा व्हिप चाहिँ चलिरहेछ। यो तपाईँको विश्लेषण के छ यस विषयमा?
यो यस्तो हो। जस्तै अब त्यो खालि चाहिँ हुटुहुटी एउटा खालको वातावरण कि अब मान्छेले कुरा बुझ्नु छैन, केही छैन होइन। अब घन्टी घन्टी त्यो घन्टीले आएर के गर्ने त? ल कहीँ अस्ट्रेलिया, अमेरिका, जर्मन, जापानको मान्छे लिएर यहाँ काम गर्ने हो र? गर्ने त यही नेपाली हो नि त, यहीँकै बासिन्दा हो नि त। फेरि त्यो 10वटा दल बदल गर्ने चरित्रहीन मान्छेहरूको भाषा हो त्यो होइन। त्यसले चाहिँ केही असर पार्दैन। मलाई त कतिपयले सोध्या पनि थिए अस्ति होइन, अब यस्तो भयो उस्तो है जान्दैन, हान्छन् जान्छन् होइन,
तर तपाईँलाई भोट दिने मान्छेहरू धेरै आकर्षित भइरहेको देख्छौँ क्या हामी पालिकामा चाहिँ।
हे छोड्दैन। अनि पालिकामा मलाई भोट दिने मान्छे गएका छन् कि अब कसका गएका छन्, अब त्यो समग्र रूपमा आउला समरी होइन, पछि त्यो यथार्थ रूपमा धरातलमा गएपछि देखिने त हो नि होइन। अब त्यो खोलो तर्दै गर्दाखेरि वारी तिख्रा कमाएर त भएन नि त, त्यो खोलो कति गहिराइ छ भन्न भनेर त्यहाँ गएर विचार पनि गर्नु पऱ्यो क्या। हो त्यो भावनाले यसलाई चाहिँ मैले त्यति ऊ पनि मानेको छैन। यो पालिकाभित्रको समग्र रूपमा अब नयाँ दल खोलेर अब ठुलो आशा लिएर हामी अगाडि बढौँला भन्ने कल्पना नगर्दा पनि हुन्छ होइन, छैन होइन।
त्यो सम्भावना छैन।
अब स्वतन्त्र छ, गर्न त पाए नै होइन। अब अनुहार कस्ता हुन् भन्ने कुरा हो क्या, त्यो त व्यक्ति विशेषमा भर पर्ने हो नि त होइन। हिजो त्यही दलमा थियो, त्यही दलको मान्छे अर्को दलमा गएर के फरक पर्ने हो, केही पर्छ र होइन? हिजो प्रचण्डले सूर्य लाइन बनाउँछौँ भन्ने कि त हो नि त, तर आज खै त सूर्य लाइन बन्यो त, रोल्पालाई राजधानी बनाउँछौँ भन्न भने खै त आज एउटा पुल बन्न सकेन, बाटा बन्न सकेनन् होइन। रोल्पाका समस्या थुप्रै, ती शहीदहरूलाई सम्मान भएन, ती घाइते अपाङ्गहरूलाई सम्मानै भएन। भयो त प्रचण्ड त हिजो त जानुभयो त, शक्तिमा त जानुभयो नि त, यो देशको बागडोरमा त पुग्नुभयो नि त, गर्नुभयो केही पुरा गर्नुभयो, त्यो हुटहुटी मात्रै होइन। यो एउटा जनतालाई चाहिँ छारो हालेर भऱ्याङ चर्ने बाटो मात्रै हो।
होइन, नयाँ दल आएर यहाँ केही हुने होला चाहिँ, तर हाम्रो सोच परिवर्तन हुनु पर्यो। दलले परिवर्तन गर्ने होइन कि हामी सुध्रिनु पर्यो, हामी आत्मनिर्भर हुनु पर्यो नै, तब नै समाज सुध्रिने हो कि। हामी आत्मनिर्भर नहुने, हामी परनिर्भर हुने होइन, हामी विदेशीको भरमा बाँच्ने अनि हामीले ठुला कुरा गर्ने, यो त सुहाएन नि त। हो त्यो कारणले हाम्रो भूमिमा जे उत्पादन हुन्छ त्योलाई चाहिँ लाग्नु पर्यो के। आत्मनिर्भर भन्नु भने त त्यो होला नि त। हो, त्यो आत्मनिर्भर भयो भने बल्ल चाहिँ समाज सुध्रिन्छ, समाजमा पनि अलि राम्रो आउँछ। अनि परनिर्भर हुने, हिजो त्यही रवि अमेरिका गएर के के गरे होइन, त्यही मुद्दा छ। अब यहाँ आएर मुद्दा खेपिराखेका छन् अनि धरोहर टाँगिराख्छन्, गलत नगरी आयो धरोहर किन नटाङ्ने? त्यो रवि के गतिलो पार्टी हो र? त्यो पनि त चोर डाँकै हो नि त। अनि त्यो भए हुनाले धेरै राम्रो होला जस्तो लाग्दैन मलाई। अब यो अलिअलि सामाजिक सञ्जालमा अब लिएर भोलि ठुलै इस्यु बनाएर भोलि अब एक चरण ऊ 10 वर्ष युद्ध लडेर 10 वर्ष युद्ध हाँकेर प्रचण्ड भर्याङ चढेर गया होइन, 17,000 मान्छे मराएर अनि उपलब्धि के भयो त? भयो त के? कति तिन पटक त प्रधानमन्त्री हुनुभयो उहाँ। उहाँसँग साथै युद्ध लडेका मित्रहरू कहाँ कहाँ छन् हेर्नु त। कुनै दिन त भन्थ्यो बाबुराम, डाक्टर बाबुराम भट्टराई एसियाको तारा गरे, एसिया तारा पनि देखियो त। बाबुराम भट्टराई पनि ऊ अहिले पार्टी छोडेर विलय हुनु परेको छ होइन। अनि माओवादीको त कुरै नगरौँ न, कति चिरा छ कति चिरा, अहिले पनि वर्षमान र उसको ठुलो भइरहेछ जनार्दनको।
तपाईँलाई एउटा आत्महृदयदेखि एउटा प्रश्न गर्न मन लागेको विषय, तपाईँ रोल्पाबाट नेपाली काङ्ग्रेसको प्रतिनिधि भएर चाहिँ सत्तामा पुग्नुभयो, तर सबैभन्दा धेरै पेचिलो एउटा सङ्घर्षको विषय बन्ने कुरा अथवा आलोचनाको विषय बनाउने भने माओवादी। तपाईँलाई विगतको युद्धको बेलामा माओवादीहरूले कुनै टर्चर दिएको अथवा असर गरेको त्यो तुस अहिले फेरि राख्नु भएको छ कि, अथवा तपाईँको अन्तरात्मादेखि नै माओवादीलाई चाहिँ अलि सिद्धाउनुपर्छ भन्ने के छ तपाईँको मनमा?
होइन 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 होइन, त्यो माओवादीलाई मैले पार्टीलाई सिद्धाउनुपर्छ भन्ने पनि होइन, तर अब व्यक्ति विशेषका कुरा पनि जोडिन्छन् त्यो विषयमा र समग्र रूपमा पार्टीको नीतिलाई पनि एउटा खालको, तर माओवादीले जुन रूपले यो रोल्पामा गर्नु पर्थ्यो त्यो नगरेको ऊ पनि हो नि त, यथार्थ पनि त हो नि। त्यो कुरा त हामीले प्रमाणै पुष्टि गर्नु परे पनि गरौँला नि त होइन।
कहिले युद्धकालमा यी माओवादीको आन्दोलनको कारण तपाईँ शरणार्थी हुनु पर्यो, पीडा पो हो कि त्यस्तो हुनु पर्यो?
युद्धकालमा अब होइन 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 होइन, मसँग त्यति युद्धकालीनकै अवस्था गर्ने हो भने म उहाँहरू 51-52देखि युद्ध घोषणा गरेदेखि म खासै घरमा पनि बसेन, म बाहिर बाहिर बसेँ होइन। अब त्यति मलाई अप्ठ्यारो पनि भएन।
अप्ठ्यारो भएन।
नहुनुको कारण पनि एउटा ऊ पनि थियो होला होइन। म गलत प्रक्रियामा म हिँड्ने मान्छे पनि होइन होइन, त्यो पनि एउटा प्रक्रिया रह्यो। र जुन रूपले माओवादीहरूले भाषणमा गर्थे त्यो शासन ल्याएको भएपछि बल्ल चाहिँ माओवादीलाई मानिन्थ्यो क्या।
त्यसो भए उनीहरूको व्यवहार आचरणप्रति तपाईँहरूको आक्रोश हो त्यसो भए।
व्यवहार आचरण त गलत छ त, त्यो त सिधै अब अहिले सामान्य सर्वसाधारण जनताहरूले नुन खान पाएका छैनन्। हेर्नु त तिनीहरूका सुनका काण्ड कति सुनमा मुछिएका छन्, कति ऊ छन्। ल म यो देशमा प्रजातन्त्र बहुदल आउँदै गर्दाखेरि सबैभन्दा बढी नेताको भाषण र बोलीलाई मान्ने मैले कृष्णबहादुर महरालाई मान्थेँ
कृष्ण मलाई नजिकबाट तपाईँलाई।
नजिकबाट। उहाँ एउटा गुरुको रूपले पनि र उहाँले चाहिँ एउटा खालको लजिक पनि दिनुहुन्थ्यो र जनतामा एउटा खालको आशा पनि थियो। तर उहाँलाई त कस्तो ठाउँमा लगेर सिद्ध्याइदिए भन्न माओवादी राजनीति भन्न भने राजनीति अरू पार्टीभन्दा माओवादीभित्र प्रो तानाशाही छ।
राजनीति
त्यो तानाशाही हो कि होइन भन्ने कुरा माओवादी जन्मेदेखि प्रचण्डभन्दा अरू अध्यक्ष हुन नपाउने त्यो हो कि होइन ल भन्नुहोस् त।
अहिले काङ्ग्रेसमा पनि त्यही त देखिन्छ होइन त?
खै काङ्ग्रेसमा त
देउबाभन्दा अर्को देखिँदैन।
त्यो त दुई कार्यकाल त नीतिगत हो त।
अब एमालेमा पनि केपीभन्दा अर्को देख्दैनौँ होइन?
हिजो गिरिजाबाबु दुई कार्यकालै खा, त्यहाँदेखि गणेशमान भए। अब काङ्ग्रेसभित्र त थुप्रै छन् नि त काङ्ग्रेसभित्र परिवर्तन।
अब देउबाले त्यसो भए युवा पिँढीलाई छोडेर बस्न तयार छन्,
अब त युवा पिँढी अथवा तेस्रो कार्यकालमा त दोहोरिन्न नि त, दोहोरिन्न।
अब दोहोरिँदैन।
त्यो हो नि त लोकतन्त्र अभ्यास भन्नु भने। ल हेर्नुहोस् त, माओवादी जन्मेकालदेखि प्रचण्डभन्दा अर्कोलाई मान्नै नपर्ने भर गजबको रहेछ पार्टी त, डिक्टरसिप। अनि त्यस्तोले कोही समाज परिवर्तन गर्छ? अनि फेरि जहानीय राणा शासनको अन्त्य गऱ्यौँ भन्नु भने तिनीहरूले फुर्ती हाँक्नु पर्ने, तिनी तानाशाही होइनन्। हो यो हो तर्क, मेरो आपत्ति यो हो, परिवर्तन हुनुपर्छ। म आफै पनि म पार्टीको एउटा जिल्लाको उपसभापति हुँ। म अब फेरि त्यही उपसभापतिमा बस्यो भने त मेरो हैसियत बन्दैन नि त। म एक चरण फेरि जिल्लाको नेतृत्वमा पुग्नुपर्छ होला जस्तो लाग्छ। यदि भ्याएसम्म, मेरो इच्छा शक्तिले भ्याएसम्म यदि नत्र भने फेरि म यो पालिका अध्यक्ष भनौँ, अब जस्तै मभन्दा कमजोर मान्छेलाई मैले टिकट दिएर अथवा मैले त्यसलाई विजय गराएँ भने मेरो नाम रहने हो नि त। म दोहोरिनै पर्छ भन्ने पनि छैन नि।
अबको सम्भावना दोहोरिनुहुन्छ यसको मतलब?
न अब त्यो त आम कार्यकर्ताको माझबाट अब कस्तो खालको ऊ आउँछ त होइन। म स्थानीय सरकारमा पुनः दोहोरिने कि नदोहोरिने भन्ने कुरा मैले मात्रै निर्कुल गर्ने होइन नि त। जस्तै अब म फेरि पुनः दोहोरिन्छु भन्न भनेर म कहिले पनि म गर्दैन, किनभने सम्भवतः नयाँ नेतृत्व आउनुपर्छ, नयाँले पालो पाउनुपर्छ होइन। किनभने उनलाई हामीले एउटा खालको लाइन दिने हो अनि सल्लाह सुझाव दिने हो। यहाँ यो कुर्सीमा बसेर केही लिनु छ र केही दिनु छ र? छैन नि त।
गङ्गादेवको परिफेरीमा तपाईँहरू जो नेतृत्व लेभलमा भएका जो व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको छलफल, सहकार्य, भेटघाट नहुनुको कारण के होला? यी ईर्ष्या मात्रै साध्ने एउटा देखिन्छ नि, कहिले भएको छ छलफल तपाईँहरूको बिचमा?
होइन होइन होइन, त्यो यस्तो हो जस्तै नै अब त्यो छलफल इच्छा शक्ति भएपछि गर्नलाई खुल्ला छ।
तपाईँको क्षेत्रबाट, तपाईँको ठाउँबाट कति पहल गर्नुभयो?
न म त खुल्ला छु, म त खुल्ला, म त भन्छु पटक पटक होइन। अब अस्ति भनौँ जस्तै कि नीति तथा कार्यक्रममै हामीले सबै दलहरूलाई पूर्व जनप्रतिनिधि दलीय प्रतिनिधिदेखि लिएर सबैलाई निमन्त्रणा गरेकै थियौँ, बोलाएकै थियौँ होइन, राय सल्लाह माग्नलाई बोलाएकै थियौँ। तर उहाँहरू आउनुहुन्न त, आउनुहुन्न, बाहिर नारा लगाउनुहुन्छ। अब एक दिन रोशनलाई मैले भने कि त बल्ल पाएँ भन्नु भनेर प्रत्येक वर्ष हेर्नु नि पारी पत्र, तिमीहरूलाई गएको छैन भन्नु भनेर तिमीहरूले गर्ने पत्रचार गरेका हुन्छ। तपाईँहरूको इच्छा शक्ति नआउने होइन, बाहिर गएर कति दिन खुराफाती गर्ने। मैले त भन्छु अहिले पनि हाम्रो पहिलाको वीरबहादुर खत्री आएर मसँग आएर सकारात्मक सल्लाह सुझाव बहस छलफल गर्नलाई बाटो खुल्ला छ, तर उहाँ आफै आउनुहुन्न, आफै पाद्नुहुन्छ, आफै तर्सिनुहुन्छ होइन। भने गलत गर्ने मान्छे त तर्स्या हुन्छ नि त, त्यो हो नि त।
के कारण रहेछ त यसरी नजिक हुँदा छलफल गर्न, एउटा सम्बन्ध राख्दा के समस्या हुँदो रहेछ?
अब जस्तै खै अब यही पार्टीको जस्तै अस्ति माओवादी पार्टीकै कार्यक्रम रहेछ है, एक दिन चाहिँ मैले कता कता अब सुनेको थिएँ, सुन्ने भन्दाखेरि पनि केही वर्ष अगाडि चरेस काण्डमा चाहिँ माओवादीका यो पालिकाका अलि गण्यमान्य नेताहरू फँसेका थिए। त्यो बेला मसँग राय सल्लाह माग्न पनि आएका थिए, म त्यतिखेर प्रतिपक्षमा थिएँ अनि मैले सल्लाह दिएको पनि थिएँ, ल तपाईँहरू कानुनी सङ्गत यसरी हुनुपर्छ र अब यो अदालतले गरेको फैसलालाई मान्नु पनि पर्छ, तपाईँहरू मुद्दा लड्नुभन्दा यो जेल सजाय भोग्नुहोस् है भन्नु भनेको थिएँ। उहाँहरू चाहिँ नमानेर अब पूर्णावेदनदेखि माथि सर्वोच्च पुग्नुभयो, सर्वोच्चले पनि त्यही कायम गर्दैछ अस्ति मात्रै भर्खरै। अनि पछि कायम गरिदिइसकेपछि पहिला सुनिल भन्ने भक्तबहादुर उहाँको वास्तविक नाम भक्तबहादुर, पार्टीको नाम सुनिल। त्यहाँदेखि 81 माथि सर्वोच्चले मुद्दा फेरि 27 महिना जेल सजाय तोकिसकेपछि उहाँले त नाम के राख्नुपर्छ? शार्दुल। बडो गजब छ यो पार्टीको गतिविधि। मैले आम जनतालाई यो भन्छु होइन, अब नाम फेरेर होइन अनि कहीँ केही गरेर त्यो कानुनले त छोड्दैन होला नि त। त्यही भएर मैले अलि अगाडि एउटा कार्यक्रममा माथि सानडारामा कार्यक्रम रहेछ, मोटरसाइकलमा गइरहेको थिएँ, म यहाँबाट निस्केर त्यहीँनिर भेट भयो। न कता हो शार्दुलजी, तपाईँ त कहाँ दुलामा पस्ने निर्णय भइयो त भन्न भने मैले यही शब्द भने है। भनिसकेपछि उहाँ हच्किनु भयो, तपाईँ के 84मा दोहोरिने होइन र तपाईँले यस्ता कुरा गर्ने, मलाई त संरक्षण गर्नु पर्यो तपाईँले त भन्ने कुरा गर्नुभयो शार्दुलजीले।
शार्दुलजीले।
पछि मैले भन्नु भने ल ठिकै छ, अब दोहोरिए पनि नदोहोरिए पनि मलाई त कहीँ सहयोग गरौँला र तिमीले होइन, तर यो नाम फेर्ने काम यो बन्द गर त तिमी, अब पहिला त भक्त हौ होइन, अब साथै एउटै क्लास पढेको, अहिले चाहिँ फेरि कहाँबाट तपाईँ माओवादीको सुशील भन्न भनेर राखेको, अहिले फेरि शार्दुल राखेर अब त्यो मुद्दाबाट तिमीलाई छुट हुन्छ त भन्न भनेर भन्यो। त्यस्तो गतिविधि छ। पछि फेरि त्यो कार्यक्रम सकाएर आइसकेपछि एक दिन गाडीमा चढेर आउनुभयो, त्यो ड्राइभरलाई भुइँबाट सिकाएर आउनु भएको रहेछ। त्यो पर चौकी अगाडि म यताबाट गइरहेको थिएँ, यसरी मुख ढाकेर गाडी दन्काएर हिँड्नुभयो। बडा गजब लाग्यो।
जे होस् तपाईँहरू राजनीतिक
पछि मलाई हाँसो पनि लाग्यो, यसरी मुख ढाकेर कहाँ बच्न होइन। जस्तै मान्छे त न्यायालयले फैसला गरेको चिज त मान्छे 22 वर्ष 27 वर्षपछि जेल सजाय त गएको छ नि त, एक दिन त जानुपर्छ त होइन, त्यो त अकाट्य हो नि त। चाहे माथि प्रधानमन्त्रीको लेभलमा किन नहोस्, चाहे माथि राष्ट्रपति किन नहोस्, गलत गरे भने त जेल त जानै पर्छ। त्यो भावनाले मैले उहाँलाई सल्लाह सुझाव, किनभने अनावश्यक रूपमा उटपटाङ गर्नुभन्दा खुरुक्कै 27 महिना जेल कटाए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो होइन।
जस्तो गङ्गादेवका नेताहरूको मनबाट तुस मेट्नका लागि, एकले अर्कालाई सौहार्दता प्रदान गर्नका लागि, एकले अर्कालाई स्वीकार्नका लागि के गर्न पर्ला, केही छ उपाय?
त्यो त अब सबैभन्दा पहिला आत्मा सफा हुनु पर्यो। सफा भएपछि सबैतिर क्लियर हुन्छ कि पार्टीको नीति त खराब हुँदैन नि त, त्यो भित्रको व्यक्ति खराब हो क्या होइन। माओवादी, काङ्ग्रेस, एमाले, अब रासपा जेसुकै होस्, तर त्यहाँ पार्टीको नीति त बनाएको छ त, जनताको सेवा गर्ने, जनपक्षीय काम गर्ने, सबै त्यही त हो। तर आनी बानी त पार्टीले यो गर त भन्न भनेर गरे त होइन, त्यो व्यक्ति विशेषमा भर पर्ने होइन, समग्र रूपमा होइन। अब हिजो त्यही शेरबहादुर देउवा टाउकाको मोल तोक्ने प्रचण्डको, त्यही शेरबहादुर देउवा र प्रचण्ड एउटै थालमा भात खाने भयो त। राजनीति भन्न भने त त्यो हो नि त होइन। त्यसरी हामीले गर्नु पर्यो। अब त्यसलाई पनि अलिक विशेष गरी फेरि हामी चाहिँ यहाँसम्म आउँदै गर्दाखेरि यसरी आएका हौँ भन्न भनेर प्रचण्डले बिर्सिएर पो अहिले अत्तालिराख्नु भएको छ फेरि।
एउटा महत्त्वपूर्ण विषय छ।
अब कति दिन ढाँट्ने त, ढाँट्ने ठाउँ पनि सीमा पनि रहेन होइन। सधैँभरि ढाँटेर त राजनीति हुँदो रहेछ भन्ने कुरो त बुझ्नु पऱ्यो नि त। हिजो गिरिजा प्रसाद कोइरालालाई पनि ढाँट्नु भयो, आज शेरबहादुर देउवालाई पनि ढाँट्नु, अब जाने कहाँ त?
अब अन्तिम प्रश्न छ म तपाईँलाई, हामी अन्तिममा छौँ। खास गरी जनताहरूले भोगचलन गर्दै आएका जग्गा जमिनहरू अव्यवस्थित बसोबासीहरूका लागि भूमि समस्या समाधान आयोगले 35 दिने म्याद दिएर निवेदन फार्म भर्नका लागि एउटा म्याद टाँसेको छ। तर स्थानीय तहबाट तपाईँहरूको क्षेत्रबाट ती छुटेका अव्यवस्थित भएका बसोबासीहरूका लागि निवेदन फार्म कलेक्सन गर्ने आधार अथवा एउटा तौर तरिका, त्यसको चाहिँ तयारी खासै देखिएन। यो के हुन्छ सिद्धियो भने?
यस्तो यसको बारेमा कस्तो हो भने भूमि आयोगबाट एउटा हाम्रो कर्मचारी नै आएको थियो, त्यो कर्मचारी आएन होइन। नआइसकेपछि हामीले प्रत्येक वडा वडामा सबैलाई चाहिँ निर्देशन पनि गरेका छौँ र त्यो सङ्कलन पनि हुँदैछ होइन। त्यो भूमि आयोगले नगरे पनि हामीले नीति तथा कार्यक्रममै पास गरेर अहिले चाहिँ यो बढी पेचिलो चाहिँ यो सीमाङ्कन विषयमा, यो पालिकाको जग्गाको सीमाङ्कनको विषय र अब यो पालिकाभित्रका कति खेतीयोग्य जमिन हुन्, कति चाहिँ ऐलानी छन्, कति चाहिँ वन छ त, त्यसको लागि चाहिँ मैले चाहिँ एउटा नीति तथा कार्यक्रमबाटै पास गराएर अब हामी चाहिँ थोरै बजेट लाग्दो रहेछ होइन, 12-15 लाख कति लाग्छ, त्यो बजेटले एउटा खालको वातावरण बनाउँछौँ नै हामी। मङ्सिर पुसदेखि हामी अब त्यसलाई व्यवस्थित तरिकाले गर्छौँ,
त्यसो भए आएका फर्महरू चाहिँ तपाईँको कार्यालयमा थाती लाग्दैनन्, तपाईँहरू त्यसलाई चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याएर एउटा प्रक्रियामा पुर्याउनुहुन्छ।
पुर्याएर प्रक्रियामा पुर्याउँछौँ।
त्यो ढुक्क भयो हुन्छ जनताहरू।
ढुक्क त्यो आम जनताले त्यो ढुक्क भयो हुन्छ, जस्तै सबैले निवेदन दिने होइन।
त्यसका आधारमा निवेदन सबैले दिँदा हुने भयो। तपाईँले अघि एउटा सीमाको विषय उठाउनुभयो, एकदमै महत्त्वपूर्ण विषय छ यो सल्यान रोल्पाको सीमा विवादको विषय जो छ नि, यो बेला बेलामा उल्झन भइराख्ने विषय छ। त्यहाँ चाहिँ कर चुक्ताको विषयमा पनि जस्तो व्यवसायहरूले चाहिँ कर उठाउने सवालमा पनि दोहोरो करको मारमा परिरहेको कुरा पनि उठ्ने गरिरहेको छ। यो विषयमा केही समाधानको उपाय छ?
त्यो यस्तो त्यो विषयमा समग्र रूपमा कस्तो भने यो थुप्रै कुराहरू आएका पनि थिए यो बिचमा चाहिँ धेरै कुराहरू, जस्तै यो लुम्बिनी प्रदेश पऱ्यो, ऊ कर्णाली प्रदेश पऱ्यो है। जस्तै त्यो विषयमा पनि कस्तो भने हामी स्थानीय कर उठाउनै पर्छ होइन। अब उताले किन उठायो भन्ने कुरा अब त्यो व्यवसायले जान्ने हो होइन। अब यहाँको कृषकलाई त त्यति ऊ पनि हुँदैन होइन, अनावश्यक रूपमा अब किसान कहाँ हल्ला लगिदिएका हुन्छन्, अब त तिम्रो स्थानीय सरकारले यो गरेन ऊ गरेन भन्ने। र अर्को कुरो के हो भने सीमाको विषयमा विशेष गरी मैले यहाँ मात्रै नभएर यो 3 नम्बर मात्रै नभएर सारा ठाउँ समस्या छ है। उतातिर 4 नम्बरको समस्या पनि छ, यतातिर 2 नम्बरको समस्या पनि छ, उतातिर 7 नम्बरको समस्या पनि छ। जहाँ जहाँ सीमा अलि बलियो आधार भएको छ त्यो ठाउँमा चाहिँ सीमामा अलि विवाद छ। विवाद नहुनु थियो, त्यो कुरा पनि फेरि हामीमै बिग्रिएको छ क्या। एउटा पक्ष जान्छ उता गएर घाँटी जोडिदिन्छ, अनि एउटा पक्ष आउँछ यता आएर रिपोर्ट हाल्छ होइन। तर समग्र रूपमा हामी फेरि के हो, कानुनी टेक्ने आधार बलियो के हो, 49 सालमा जसरी नक्साङ्कन भयो त्यो नक्साभन्दा दायाँ बायाँ त गर्न त हामी त सक्दैनौँ, त्यसलाई आधार मानेर चल्ने हो।
हो, त्यसलाई आधार मानेर जस्तो कमसेकम त्यो चेष्टा गर्नु पर्यो भने स्थानीय सरकारले सीमामा चाहिँ बोर्डहरू हान्ने, स्तम्भहरू बनाउने त्यो चेष्टा त गर्नु पर्यो नि अध्यक्षज्यू।
अनि अब त्यो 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 गर्नलाई मैले अस्ति मात्रै हाम्रो मारीसँग अलिकति खानेपानी विषयमा ठुलो विवाद भयो है। भइसकेपछि जिल्लामा पनि पुग्यो, जिल्ला समन्वयले एउटा खालको भूमिका गर्न खोज्यो, अनि अर्को टोली आएर अर्को खालको भूमिका गर्न खोज्यो। पछि मैले भन्नु भने यो कुतर्क हो, तपाईँहरू जेसुकै गरे पनि सीमाङ्कन भन्नु भनेको सीमाङ्कन हो है, सीमालाई त मान्नु पर्यो नि त होइन। त्यो भए हुनाले तपाईँहरू समग्र रूपमा यदि चाहिँ 48 49 सालमा नापी भएको त्यो सीमा हाम्रो मान्य होइन भन्न भनेर तपाईँहरूले पहिले भन्नु पर्थ्यो। अब 49 सालमा नापी भएर सीमाङ्कन भइसक्यो, अनि त्योभन्दा अर्को रेखा कोर्या त छैनौँ हामीले, अर्को रेखा कोर्न पनि मिलेन। फेरि हामीले त त्यहीलाई टेकेर कहाँनिर कमजोरी छ त त्यसलाई सुधारेर पो लिने हो त होइन। त्यसरी जाँदा पो हामीलाई सहज होला। त्यो हिसाबले हामीले चाहिँ मैले चाहिँ जिल्लाको सिडिओलाई पनि त्यो भन्न भनेपछि चाहिँ त्यो खानेपानीको विषयमा पनि सल्टियो होइन। पछि हाम्रो पालिका हाम्रै एरियाबाट मारीमा दुईवटा मूलबाट पानी गएको छ, गइसकेको मूललाई फेरि हामीले रोक्न पनि मिल्दैन फेरि होइन, खाइपाई आएको आधारले हामीले छोडिदिएका पनि छौँ होइन।
खाइपाई आएको आधारमा चाहिँ।
तर त्योभन्दा अर्को मूल पनि उहाँहरूले कब्जा गर्न खोज्दाखेरि इस्यु बन्यो। त्यो त मैले फेरि सम्बन्धित जिल्लाको सिडिओ र डिएसपीलाई तपाईँहरू आएर उहाँहरूले कति घरले प्रयोग गर्नुभएको छ त अहिलेसम्म होइन। हाम्रो 75-76 घरले खानेपानी प्रयोग गरिरहेछ त्यही मूलबाट। अनि उहाँहरूले त्यही मूलबाट मोटर जोडेर पानी खाने भन्नुहुन्छ। त्यो अर्थहीन हो कि बेअर्थहीन हो? त्यो भए हुनाले उहाँहरूको तर्क कुतर्क छ। त्यो कारणले तपाईँहरू यहाँ आएर हेरे पनि हेर्नुहोस्, नहेरे पनि मैले यहाँको पानी म दिँदैन भन्न भनिसकेपछि सिडिओले ल ठिकै छ त, तपाईँ पानी सुचारू गर्दै गर्नुहोस् भनेर त्यसरी चाहिँ विवाद सल्टेको छ। र सीमा संरक्षणको लागि बोर्ड हान्ने अनि स्तम्भ बनाउनेदेखि लिएर सबै गर्छु।
सीमा संरक्षणका लागि तपाईँले सीमा बोर्ड हान्नुहुन्छ अब
यो मङ्सिरदेखि नै तीव्र गतिले हुन्छ।
यो कार्य अब सुरु हुन्छ त्यसको।
त्यसको पनि टोली विज्ञ हायर गर्नुपर्ने छ। अब त्यो नक्सा हेर्ने अमिन पनि बोलाउनु पर्यो होइन, त्यत्तिकै त हुँदैन होइन। अब हामीले अहिले पार्तिर गएर किलो ठोकेर त बन्दैन होइन। त्यो भए हुनाले यो कुरामा ढुक्क के होइदिनु भन्दाखेरि मङ्सिरदेखि हामी पुस माघसम्म फाइनल गर्छौँ है। हाम्रो 2 महिना अथवा 3 महिना लाग्ला। त्यहाँ सम्बन्धित वडाको जहाँनिर विवाद छ त्यो विवाद भएको आम जनतालाई पनि जानकारी गराउने र ती जनताहरूले पनि अलिअलि जे होस् सहयोग पनि गर्नु पर्यो होइन। सीमा स्तम्भ छुट्याउँदाखेरि त अलिअलि सहयोग पनि गर्नु पर्यो। त्यो किसिमले चाहिँ मैले प्लान बनाएको छु। त्यो प्लान अनुसार मेरो कार्यकालमा यो सीमा सम्बन्धी यो पालिकाभरि कतै पनि अब यो सीमा सम्बन्धी भन्न झगडा नहोस् भन्ने हिसाबले मैले त्यो प्लान गरेको छु। त्यही
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को समयमा, अर्को अवस्थामा, अर्को विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद।